त लगाइदिउँ, किनभने उहाँले काम त सुरु गरेको थियो, काम गरेर तल ठुलो फाँट बनाइसकेको थियो। अहिले त्यो ठुलो फाँटबाट खोला छिरेर यताबाट आएको छ। पहिला अलिअलि भिरालो थियो भने अहिले आडो अवस्था भएको छ, बस्ती पूर्ण रूपमा जोखिम भएको छ। अब हामीले हरेकपल्ट नि अब हरेक क्षेत्रबाट हामीलाई झप्पा पनि आउँछ, बैठकबाट आउँछ, किन सरले भन्नुहुन्छ बाटो खोलेको स्थानीय तहको सरकारको तर्फबाट सरकारले पहल गरिदिनु भन्नुहुन्छ। हामी लागेर स्थानीय जनसमुदायलाई सम्झाउँदै ल अब यो हुन्छ छिटो हुन्छ भन्दा भन्दा अब अहिले झन् यो दुर्दशा अवस्थामा पुगेको छ। अहिले मन्त्रीज्यू लगायत हाम्रो टोलीहरू जाँदाखेरि त्यो देख्नुहुन्छ। अब अहिले के तरिकाले अब हामीले बाटो खोल्न सकिन्छ, के गर्दाखेरि चाहिँ अब सबैलाई सबैजनालाई सहज पनि हुने र यता जनताहरू पनि बाँच्ने, घरहरू पनि बाँच्ने किसिमको एउटा यो भयो भने, जस्तै अहिले भर्खर मन्त्रीज्यूले तल एउटा भन्नुभएको थियो र फेरि चाहिँ हामी यो बस्ती सबैको हामी सम्पूर्ण जिम्मेवारी लिन्छौँ, टोली साथी हुनुहुन्छ, सडक निर्माण के गर्न सकिन्छ भने त्यस्तो खालको एउटा अवस्था सिर्जना भयो भने यहाँ पनि बाटो खोल्ने अवस्था आउला कि, नभए त अब तत्काल त्यो डोजर लगाएर खोल्न सक्ने अवस्था छैन। अब साँच्चै नै भन्नुपर्दाखेरि अहिले तल जुन हामीले पहिरो हेरेर आयो त्योभन्दा पनि अझै नाजुक अवस्था त्यहाँको छ। त्यो चाहिँ अब धेरै अगाडि धेरै पुरानो पहिरो पनि हो भन्दै मैले एक कुरा राख्दै यो एउटा ज्ञापन पत्र हामीले मन्त्रीज्यूको लागि तयार गरेको छौँ। यो हाम्रो पालिका प्रमुखज्यूको हातबाट चाहिँ उहाँले हाम्रो के भनाइ छ यो ज्ञापन पत्र म लामो हुन्छ। हामीले यसमा माग समेतहरू केही राखेर चाहिँ के गर्नुपर्ने।
त्यसमा प्रदर्शन पनि छ। म आफ्नो।